भुन्टीमाथि गुन्डाको बुढीले खुकुरी प्रहार गर्न खोजेका छन्। हो दर्शकबिन, भुन्टीलाई थर्काएर फकाई फुलाई बाटोबाट आफ्नो कोठामा लगेर भुन्टीलाई खुकुरी देखाउँदै मेरो बुढोलाई छोड्न भन्, होइन भने तँलाई काट्छु भन्दै खुकुरी देखाएका छन्। हो दर्शकबिन, तर भुन्टी भने कति पनि डराएका छैनन् र भनेका छन्, तैँले अलिकति भए पनि सुकुनमा मेरो बुढोलाई सुधार्नका लागि जेल हालेको छन् भनेर, तर तैँले त उल्टै छोड भनेर तैँले मलाई धम्की दिन्छस्, खुकुरी देखाएर मलाई डराउँछिस् भन्ने सोचेका छेस्, ल त ल कसरी काट्दो रहेछिस् काटेर देखा भनेर भुन्टीले थर्काएका छन्। हो दर्शकबिन, यति भनिसकेपछि गुन्डाको बुढी भने हेराहेरी भएका छन् र केही गर्न सकेका छैनन्। भुन्टीले यति थर्काएर त्यहाँबाट आफ्नो घरतर्फ लागेका छन्। जब बाटोमा फेरि जाने बेलामा भुन्टीको माइतको साहुको छोराले फेरि पनि भुन्टीलाई तिनी मान्छेलाई छोड्न पठा, तेरो बुढोलाई छोड्न भन्, तँलाई म 1 लाख रुपियाँ दिन्छु भन्दै फकाएको छ। तर भुन्टीले भने म पैसामा बिक्ने मान्छे होइन, तैँले भन्दैमा म त्यस्तो छोड्न पठाउने मान्छे म होइन, र तिनीहरूले गल्ती गरेका छन्, गल्तीको सजाय भोगेरै छोड्छन् भनेर भनेका हुन्छन् र एक झापु गालामा समेत हानेर त्यहाँबाट लागेका छन् घरतर्फ। यता भने सुकुमायाले प्रड्युसर र डाइरेक्टरलाई पुलिसको जिम्मा लगाएका छन्। पुलिसको जिम्मा लगाएर जेल कोचेर छोडेका छन्। हो दर्शकबिन, गाउँकै भाउजू भन्नेलाई अभद्र व्यवहार गरेर भाग्दै गर्दै भाग्दै गरेर आउने क्रममा ओखलीसँग ठोकिएका थिए र सबै कुरा उसले भनिसकेपछि यस्तो भयो, मलाई हिरोनी बनाउँछु भनेर म माथि अभद्र व्यवहार गरे भनेर भनिसकेपछि सुकुमायाले पुलिस लगेर गएका थिए र पुलिसको जिम्मा लगाइदिएका छन् उनीहरूलाई। हो दर्शकबिन, यता भने सुकुमायाले पुलिसको जिम्मा लगाइसकेपछि उता भने भुन्टीलाई चारैतर्फबाट दबाव गरेका छन्। सबैजनाले भुन्टीलाई गुन्डालाई छोड भनेर, छोड्न लगाउन भनेर धेरै टर्चर गरेका छन्। हो दर्शकबिन, जब भुन्टीमाथि लागेको आरोप सबै गुन्डाहरूले गरेको थाहा पाइसकेपछि गुन्डाहरूलाई जेल हालेको, त्यही जेल हालेको कुरामा भुन्टीलाई एकदमै दबाब र तनाव दिएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र धेरै तनावमा छन्। आफ्नो दुई भाइको बिचमा फाटो आएको छ र आफूले गरेको बिजनेसमा घाटा भएर भूपेन्द्रको ठुल्दाइले भूपेन्द्रसँग रिसाएका छन् र पैसाको हिसाब पनि मागेका छन् र भूपेन्द्रको भाउजूले भने भुन्टीलाई घरबाट निकाल्ने भनेर। बिचरा भुन्टी बिमारी आमालाई भेटेर घर जाँदै थिए। त्यसै बेलामा बाटोमा गुन्डाको बुढीले भेटेर भुन्टीलाई फकाई फुलाई गरेर आफ्नो कोठामा लान्छे। जब आफ्नो कोठामा लैसकेपछि भुन्टीमाथि खुकुरी प्रहार गर्न खोज्दै भनेको हुन्छ कि मेरो बुढोलाई छोडिदे भन्न लगाउँछस् कि तँलाई काटु भनेर भनेको हुन्छ। बिचरा भुन्टी अलिकति मिठो बोल्दैमा उनले विश्वास गरिहालेका थिए र अब त सुध्रेछन् दिदी भन्ने सोच गरेका थिए, तर त्यस्तो रहेनछ। उल्टै भुन्टीमाथि नै खुकुरी प्रहार गर्न खोजेर धम्काउँदै तर्साउँदै भुन्टीलाई मेरो बुढो छोड्दिन भन् भन्दै थर्काएपछि भुन्टीले फेरि सिधा जवाब दिएका छन्, ल त ल हेरौँ कतिको मान्छे काट्न सक्दो रहेछस्, मान्छे काट्न त्यति सजिलो छ? तेरो बुढोले गल्ती गरेको छ र गल्ती गरेको मान्छेलाई सजाय भोगोस् भनेर तैँले भन्ने बेलामा उल्टो तैँले मलाई धम्काउन खोज्ने र छोडिदे भन्न लगाउने, त अपराधीको बोही जोही हो भनेर गाउँभरि हल्ला भएको तैँले हेर्न चाहन्छेस् भन्दै उल्टै थर्काएका थिए भुन्टीले। र ल ल हेरौँ तैँले कतिको काट्न सक्दो रहेछस्, ल काट त काट भन्दै भुन्टीले उल्टै थर्काएका छन्। र तैँले सोच्नुपर्ने हो कि मेरो पापी बुढो जेलमा परेको छ, ठिकै छ, दुःख सजाय भोगोस् न भनेर सोच्नुपर्ने हो, तर तैँले उल्टै आफ्नो अपराधी बुढोलाई बचाउन खोज्दैछस् भन्दै थर्काएका छन्। र तैँले म धम्काएर धम्किने मान्छे होइन भन्दै त्यहाँबाट आफ्नो कोठातर्फ लागेका छन्। हो दर्शकबिन, फेरि बाटोमा जाँदै गर्ने बेलामा भुन्टीलाई भूमिकालाई बलात्कार गरेर छोड्ने गुन्डाले फेरि भुन्टीलाई आएर तर्साएको छ, तँ म 1 लाख रुपियाँ दिन्छु, तिनीहरूलाई छोड्दिन भन्। उतिखेर मैले डरले सबै कुरो भने, तर अहिले उनीहरूले जति भने पैसा दिन्छु भनेको छ, छोड्दिन भन् भनेर भनेको छन्, तेरो बुढोलाई भन् भनेर भन्ने बेलामा भुन्टीले उल्टै थर्काएका छन्, तैँले मलाई के सोचिस्, पैसामा बिक्दा जस्तो लागेछ तँलाई भनेर एक झापु गालामा दिएका छन् र भनेका छन्, तैँले भनेर म मान्नेवाला होइन र उनीहरूले आफूले गल्ती गरेको सजाय भोग्दैछन् भनेर थर्काएर आफ्नो घरतर्फ लागेका छन्। उता भने सुकुमायालाई खुकुरी प्रहार गर्न खोजे गुन्डाको बुढीले। भुन्टी बाहिर गएर आउँदै थिए। बाटोमा भेटिसकेपछि भुन्टीलाई भकाइ फुलाई आफ्नो कोठामा लगेर आफ्नो बुढा छुटाउनको लागि भुन्टीलाई खुकुरी प्रहार गर्न खोजे। हो दर्शकबिन, जब भुन्टीले अब त दिदी सुध्रेछन् भनेर सोचेर उनको कोठामा गएका थिए, तर भुन्टीमाथि खुकुरी प्रहार गर्न खोजेका छन्। खुकुरी प्रहार गर्न खोज्दाखेरि भुन्टीले भनेका छन्, मलाई तिमीहरूले डर नदेखाऊ, तिमीले मलाई डर देखाएर तिम्रो बुढोलाई छुटाउनको लागि तिमीले मलाई खुकुरी देखाएका होला, तर म डराउँदिनँ, ल खुकुरी हानेर देखाऊ, मान्छे मार्ने त्यतिकै सजिलो छ भन्दै थर्काएका छन्। हो दर्शकबिन, जब यति थर्काएर त्यहाँबाट उनी बाहिर निक्लेका थिए। फेरि बाहिर निक्लिने बेलामा जिम्मेदारको छोरा अर्थात् पहिलाको गुन्डा भूमिकालाई अभद्र व्यवहार गर्ने गुन्डाले भुन्टीलाई भेटाएर भुन्टीलाई पैसाको लोभ देखाउँदै भनेको छ, तैँले त्यो दाइलाई छुटाइदे, तँलाई म 1 लाख रुपियाँ दिन्छु भनेर भनेका छन्। तर भुन्टीले भनेका छन्, मलाई पैसाको लोभ नदेखा, पैसामा म बिक्ने मान्छे होइन, त्यसले गरेको पापको सजाय भोग्दैछ, त बिचमा नपर, त बिचमा परेछ भने तँलाई पनि जेल हालिदिन्छु भनेर थर्काएका छन्। थर्काएर त्यहाँबाट आफ्नो कोठातर्फ जाँदै गर्ने बेलामा फेरि गाउँका महिलाहरूले दरखाना जाउँ भनेर भुन्टीलाई भनेका हुन्छन्। तर भुन्टीले भने मानेका हुँदैनन्। यदि ठुलो बिजनेसम्यानको स्वास्नी भएर यस्तो जुत्रे कपडा लाएर हिँड्ने, मेरो घरमा नोकरले लगाउने कपडा नोकरले लगाउनु पनि लगाउँदैन यस्तो कपडा भन्दै भुन्टीलाई गिज्जाएका हुन्छन्। तर भुन्टीले भने राम्रो सबक सिकाएर त्यहाँबाट गएका हुन्छन्। म त्यस्तो मान्छे होइन, अरूको गना लगाएर अरूलाई देखाउने मान्छे म होइन भन्दै त्यहाँबाट आफ्नो कोठातर्फ गएका हुन्छन्। हो दर्शकबिन, यता भने सुकुमाया घर जाने बेलामा बाटोमा हिरोनी बन्छु भनेर गाउँबाट आएको केटीसँग ओख्ले ठोकेका हुन्छन्। ओख्ले ठोकेर ओख्लेको उप्र परेका हुन्छन् त्यो केटी। हो दर्शकबिन, र भुन्टीले भने सुकुमायाले भने धेरै झपारेका हुन्छन्। त्यो केटीलाई झपारेर सम्झाइ बुझाइ गरेर अब घर गएर राम्रो तरिकाले घर गएर खाऊ भनेर सम्झाएका हुन्छन्। र मलाई यस्तो गर्यौ र यस्तो अभद्र व्यवहार गर्यौ भनेर भनिसकेपछि अब तिनीहरूलाई पुलिसले जिम्मा लगाउनुपर्छ र तिमी सुध्रिन्छौ कि नै भनेर सम्झाएका हुन्छन्। र तिनी हिरोनी बनाउँछु भन्ने प्रोड्युसर र डाइरेक्टरलाई पुलिसको जिम्मा लगाएर सुकुमाया गाउँ फर्केका हुन्छन्। हो दर्शकबिन, यता भने सुकुमायालाई धेरै टर्चर दिएका हुन्छन्। उता भुमिका गाउँ पुगे लगत्तै भुन्टीलाई फसाउनका लागि अनेक जालहरू बुन्दै गरेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।